Subscribe the channel.
भद्रगोल अहिले तत्कालीन अवस्थामा पहिला चाहिँ अब अलिकति सामान्य समस्याहरूले गर्दा नआएको थियो। अहिले चाहिँ अब सिधा कुरा भन्नुपर्दा नेपाल टेलिभिजन र मिडिया बिचको टेन्डर प्रक्रिया भइरहेको छ। प्रत्येक आर्थिक वर्षमा टेन्डर हुन्छ र सरकारी च्यानल मार्फत जाँदाखेरि टेन्डर गर्नुपर्ने समस्याको कारणले गर्दाखेरि यो जुन टेलिभिजन र मिडिया बिचको टेन्डरको प्रक्रिया नमिलेर लम्बिराखेको हो। अब आउँछ छिट्टै। अब मिडियाबाट जानकारी भएअनुसार एक हप्तापछिबाट सुरु हुन्छ भन्ने खबर छ।
हो, त्यही नै छ। अहिले भर्खरै पनि मिडिया एपको चाहिँ सोम धिताल सरसँग भेटघाट भएको थियो, उहाँले अर्को हप्ताबाट आउँछ भन्नुभएको छ। अब हस् भन्नु कमेन्टहरू त एकदम म्याक्सिमम् आउनु भएको छ। सबै कमेन्टहरूलाई चाहिँ हामीले पोजिटिभली लिन्छौँ, किनकि त्यो चाहिँ भद्रगोलप्रतिको र भद्रगोलको सम्पूर्ण कलाकार टिमप्रतिको माया हो र हाम्रो कारणले चाहिँ हामीले भद्रगोल रोकेको होइन। यो म जहाँ पनि भनिरहेको छु, यति धेरै माया गरेर यति धेरै चाहिँ हामीलाई चाहिँ हेरिदिइरहनु भएको बेलामा हामी कहाँ भद्रगोल रोक्छौँ र होइन? हामीले पनि एउटा काम गर्ने प्लेटफर्म पाइरहेको बेलामा मात्र के हो भने मिडिया र एनटिभीको चाहिँ टेन्डरको प्रक्रियाले गर्दा यो चिज लम्बिरहेको हो। हामी पनि यहाँ यसरी चुप लाएर बसिरहनु परेको छ।
घाटा र गुनासोको कुरा हो र हामीले भद्रगोलको आधिकारिक पेज मार्फत एउटा स्ट्याटस लेखेका थियौँ। बिचबिचमा पनि भद्रगोल धेरैचोटि रोकिएको थियो, कहिले रोकिने कहिले आउने हुँदाखेरि अब यो चाहिँ यसको स्थायी समाधानतर्फ हामी लागेका छौँ भनेर हामीले एउटा स्ट्याटस हालेका थियौँ। किनभने अब आएपछि चाहिँ नरोकिने हिसाबले सर्टेन एउटा पिरियडसम्म जाओस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वर्कआउट गरेका थियौँ। बिचमा फेरि यो टेन्डर प्रक्रिया आयो, उहाँहरूले भनिसक्नु भएको छ, त्यसले गर्दा रोकिएको छ।
अब कहिलेकाहीँ कटेजतिरको पनि बास हुन्छ, कहिलेकाहीँ इचिबान रेस्टुरेन्ट दिल्ली बजारमै हुन्छु, यहीँ बस्छु, आउने पाहुनाहरूलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छु, नमस्ते गर्छु, फोटो खिच्छु, यसै गरी रमाइलो भएर बितिराखेको छु।
सोल्टीलाई चाहिँ अहिले हल्का सजिलो पनि भएको छ क्या, इचिवानमा बस्ने पुरै हानिदिने क्या, अब फ्री अफ कस्ट होइन। कटेजमा बस्दाखेरि पुरै फाँको होइन, यहाँ बिहानदेखि बेलुकासम्म पुरै अपलोड गर्न पाइरहेछ कि।
मलाई रतुवा भट्टीमा आएर सबभन्दा बढी खाने तँ होइन, भट्टीमा रक्सी नखाएर के खानु त? कुरा गर्छ
अब यो नागोले फेरि बोल्या देख्दा नि, ए डाँका काकु होइन, यो डाकु हो, यो यसलाई भट्टु भन्छ यार।
यहाँभन्दा धेरै झगडा।
हामी भद्रगोल टिमले चाहिँ भद्रगोल टेलिश्रृङ्खला सञ्चालन गर्दै गर्दाखेरि चाहिँ व्यावसायिक क्षेत्रमा पनि केही गर्नुपर्छ कि भन्ने सोच थियो हामीलाई।
र कुनै रुम छ, त्यो रुम चाहिँ जाँदाखेरि जङ्गल जस्तो लाग्ने रुम पनि छ, दिउँसै बस्दा पनि जङ्गलमा बसेको जस्तो, र कुनै रुममा जाँदाखेरि चाहिँ दिउँसै बस्दा पनि राति बसेको जस्तो, कुनै रुम राति बस्दा पनि दिउँसो बसेको जस्तो चाहिँ आर्टले बनाएको छ।
इचिवान कलाकार र दर्शकको भेटघाट हुने र सेल्फी खिच्ने थलो पनि बन्दै गएको छ। देश तथा विदेशमा रहेका दर्शकहरू भद्रगोलका कलाकारहरूलाई भेट्नु पर्यो भने यहीँ आउँछन्।